Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines last part, part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आज हामी युनिट 16 अमाइन्सको पार्ट 4 को डिस्कसन गर्नेछौँ र आजको पहिलो पोइन्ट रह्यो केमिकल प्रोपर्टिज अफ एनिलिनको कन्टिन्युटीबाट आजको हाम्रो डिस्कसन बिगिन हुन्छ र रियाक्सन नम्बर आइएक्स रहेको छ, reaction due to benzene ring, which is also called electrophilic substitution reaction. Benzene रिङको कारणबाट अकर हुने रियाक्सन, जसलाई हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि भन्ने गर्दछौँ। Aniline gives electrophilic substitution reaction more readily than benzene. बेन्जिनको कम्पेरिजनमा एनिलिनले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अझ मजाले दिन सक्छ। The new incoming group occupies ortho and para position with respect to amino, that is NH2 group. र NH2 ग्रुपको रेस्पेक्टमा हामीले के पाउँछौँ त भन्दा बेन्जिन भन्दा पनि बढी रियाक्टिभिटी सहित एनिलिनले अर्थो र प्यारा पोजिसनमा प्रोडक्टलाई दिने काम गर्दछ। Due to resonance, amino group supplies electron towards the benzene ring. र रेजोनेन्सको कारणबाट एमिनो ग्रुपले बेन्जिन रिङ भएतिर चाहिँ इलेक्ट्रोनलाई सप्लाई गर्छ। Thus it activates benzene ring for electrophilic substitution reaction, जसले गर्दा बेन्जिन रिङ चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि एक्टिभेटेड हुन्छ। Aniline always gives ortho and para substituted product due to increased electron density at these positions. र एनिलिनले सधैँभरि अर्थो र प्यारा सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ, अर्थात् अर्थो र प्यारा पोजिसनमा सब्स्टिट्युसन भएर प्रोडक्टको फर्मेसन हुन्छ, किनभने अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढ्न गएको हुन्छ। सो हामीले रेजोनेटिङ स्ट्रक्चरलाई हेर्ने हो भने सबैभन्दा सुरुमा एनिलिनको NH2 ग्रुपबाट लोन पेयर अफ इलेक्ट्रोन चाहिँ एज अ बोन्ड अगाडि सप्लाई हुन्छ बेन्जिन रिङतिर भने बोन्डको रूपमा रहेको यो जुन दुईवटा इलेक्ट्रोन छ त्यो चाहिँ इलेक्ट्रोनको रूपमा सप्लाई भएर अर्को पोजिसनमा माइग्रेट हुन्छ। अब जब यो बोन्ड यता आयो, यहाँ डबल बोन्ड आउने भइहाल्यो भने यसले त इलेक्ट्रोन डोनेट गरेको छ, इलेक्ट्रोन डोनेट गर्ने स्पेसिस पोजिटिभ हुने भयो। सो नेगेटिभ चार्ज चाहिँ कर्नरमा आयो र यो नेगेटिभ चार्जको रूपमा रहेको दुईटा इलेक्ट्रोन चाहिँ फेरि बोन्डको रूपमा सप्लाई हुने भयो। सिमिलर प्रोसेस रिपिट हुँदै जाँदा हामीले यहाँ के पाउँछौँ त ortho position, 2 position, 6 position, त्यसै गरी प्यारा पोजिसनमा चाहिँ नेगेटिभ चार्ज पाउँछौँ भने अरू पोजिसनहरूमा चाहिँ हामीले नेगेटिभ चार्ज देख्दैनौँ, मेटा पोजिसनमा रहँदैन। सो अब नाइट्रोजनमा रहेको पोजिटिभ चार्जलाई फेरि यहाँबाट यसरी आएको यो लोन पेयर अफ इलेक्ट्रोनको रूपमा रहेको नेगेटिभ चार्जले रिप्लेस गरिदिन्छ, अर्थात् यो इलेक्ट्रोन चाहिँ फेरि नाइट्रोजनतिरै रिटर्न ब्याक हुन्छ र यहाँ लोन पेयर चाहिँ अराइज हुन्छ। यसरी हामीले रेजोनेटिङ स्ट्रक्चर अफ एनिलिनलाई अब्जर्भ गर्न सक्छौँ। अर्थो प्यारा पोजिसनमा चाहिँ हामीले इलेक्ट्रोन डेन्सिटी बढेको पाउँछौँ। सो पहिलो रियाक्सन रहेको छ सल्फोनेसन रियाक्सन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई प्रमाणित गर्नको लागि केही रियाक्सनहरू हामीले हेर्नुपर्ने हुन्छ र पहिलो रियाक्सनको रूपमा चाहिँ सल्फोनेसन रियाक्सन रहेको छ। हामीले अघि भर्खरै मात्रै पनि डिस्कसन गऱ्यौँ एनिलिनको रेजोनेटिङ स्ट्रक्चर। यो यस अगाडिको भिडियोमा पनि डिस्कसन भइसकेको भएर मैले एकदमै सर्टमा मात्रै एक्सप्लेन गरेँ। Aniline, when heated with fuming sulfuric acid at 180 to 200 degree centigrade for a prolonged time, that is 4 to 5 hours, para-aminobenzene sulfonic acid forms, which is commonly known as para-sulfanilic acid. यदि हामीले एनिलिनलाई फ्युमिङ सल्फ्युरिक एसिडसँग 180 देखि 200 डिग्री सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा लङ टाइम फ्रेमसम्म अर्थात् 4 देखि 5 घन्टासम्म ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्याराएमिनोबेन्जिन सल्फोनिक एसिड प्रोडक्टको रूपमा अब्टेन हुन्छ, जसलाई चाहिँ प्यारासल्फ्यानिलिक एसिड पनि भनिन्छ। सो एनिलिन C6H5NH2 aniline भयो। एनिलिनलाई हामीले यदि H2SO4 fuming कन्डिसनमा चाहिँ 180 देखि 200 डिग्री सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा हिटेड इन्भाइरोमेन्टमा रियाक्सन गरायौँ भने H2O release out हुन्छ र सुरुमा चाहिँ प्यारासल्फ्यानिलिक एसिड मेजर प्रोडक्टको रूपमा अब्टेन हुन्छ, अर्थात् प्यारा पोजिसनमा SO3H group associate हुन जान्छ भने यो चाहिँ फर्दर रिअरेन्ज्ड भएर यसमा यताबाट यो हाइड्रोजन यता सिफ्ट हुन्छ भने हाइड्रोजन यता सिफ्ट भइसकेपछि NH3+ बन्ने भयो भने यतातिर चाहिँ SO3- को रूपमा रहने भयो ज्विटर आयनको रूपमा। सिमिलरली नाइट्रेसन रियाक्सन रहेको छ अर्को reaction. Direct nitration of aniline is not possible because the NH2 group gets oxidized and forms tarry product, and in acidic medium it is protonated to anilinium ion, giving mainly meta products. Hence, the NH2 group is first protected by acetylation, Then nitration is carried out and finally the amino group is regenerated by acid hydrolysis. सामान्यतया नाइट्रेसन रियाक्सन एनिलिनको केसमा चाहिँ हामीले डाइरेक्टली गर्न सक्दैनौँ, किनभने एनिलिनमा रहेको NH2 group चाहिँ अक्सिडाइज्ड हुन्छ र ट्यारी प्रोडक्ट दिन्छ। यदि हामीले यही रियाक्सनलाई एसिडिक मिडियममा क्यारी आउट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ प्रोटोनेटेड भएर प्रोडक्टको रूपमा एनिलिनियम आयोन बन्छ र एनिलिनियम आयोन चाहिँ जेनरली मेटा प्रोडक्ट दिन्छ। हेन्स the NH2 ग्रुपलाई के गरिन्छ त सुरुमा चाहिँ एसिटाइलेसन गरेर प्रोटेक्ट गरिन्छ अनि नाइट्रेसन क्यारी आउट गरिन्छ। नाइट्रेसन क्यारी आउट गरिसकेपछि फेरि एमिनो ग्रुप रिजेनेरेट गर्नको लागि चाहिँ एसिड हाइड्रोलाइसिस क्यारी आउट गरिन्छ। सो एनिलिनलाई सबैभन्दा सुरुमा एसिटाइल क्लोराइड CH3COCl सँग ट्रिट गरियो भने HCl minus हुन्छ हिटेड कन्डिसनमा र प्रोडक्टको रूपमा बन्छ NHCOCH3। यहाँबाट Cl र यहाँबाट H combine भएर HCl release out भयो भने NHCOCH3 प्रोडक्टमा एसोसिएट हुन गयो, एसिटानिलिड बन्यो। यसलाई हामीले नाइट्रेसन गर्छौँ HNO3 र H2SO4 को प्रेजेन्समा। प्रोडक्टको रूपमा अब्टेन हुन्छ अर्थो नाइट्रो एसिटानिलिड र प्यारा नाइट्रो एसिटानिलिड। दुईवटा मध्ये मेजर प्रोडक्ट चाहिँ प्यारानाइट्रो एसिटानिलिड हुन्छ। यसलाई हामीले यदि हाइड्रोलाइसिसमा लग्यौँ भने, अर्थात् एसिडिक हाइड्रोलाइसिसमा H2O र H प्लसको प्रेजेन्समा ट्रिट गर्दाखेरि यो अर्थो पोजिसनमा रहेको नाइट्रो ग्रुप र प्यारा पोजिसनमा रहेको नाइट्रो ग्रुप त एज युजुअल रहन्छ, तर जहाँ यो NHCOCH3 रहेको छ एसिटानिलिडको ग्रुप, यहाँबाट COCH3 group release out हुन्छ भने एउटा हाइड्रोजन यहाँ एड हुन जान्छ र प्रोडक्टको रूपमा बन्छ अर्थोनाइट्रो एनिलिन, NH2 contain गर्ने NO2 group सहितको एनिलिन। त्यसै गरी NH2 र त्यसको प्यारलमा रहने गरी प्यारानाइट्रो एनिलिन। हामीले यसरी दुईवटा प्रोडक्ट पाउँछौँ, तर मेजर प्रोडक्ट चाहिँ प्यारानाइट्रो एनिलिन हुन्छ along with regeneration of acetic acid. Similarly halogenation, which is bromination reaction. त्यसै गरी ह्यालोजिनेसनमा हामी यहाँ ब्रोमिनेसन रियाक्सनलाई मेनली स्टडी गर्नेछौँ। Aniline reacts with halogen to give polysubstituted product. सामान्यतया एनिलिनलाई हामीले यदि ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा ह्यालोजिनेसनमा जाँदै गर्दाखेरि पोलिसब्स्टिट्युटेड प्रडक्ट फर्मेसन हुन्छ। It gives white precipitate of 2,4,6 tribromo aniline with bromine water र यसले व्हाइट प्रेसिपिटेट दिन्छ 2,4,6 ट्राइब्रोमो एनिलिनको ब्रोमिन वाटरसँग। सो एनिलिनलाई हामीले यदि ब्रोमिनसँग ट्रिट गऱ्यौँ एक्वियस कन्डिसनमा भने अर्थो पोजिसनमा 2 र 6 पोजिसन, त्यसै गरी प्यारा पोजिसन 4 मा ब्रोमो ग्रुप एसोसिएट भएको प्रोडक्ट अर्थात् 2,4,6 ट्राइब्रोमो एनिलिन दिन्छ, जुन व्हाइट पिपिटी सहित अब्टेन हुन्छ भने along with there is the formation of hydrogen bromide. To obtain monosubstituted aniline, तर हामी यदि मोनोसब्स्टिट्युटेड एनिलिन अब्टेन गर्न चाहन्छौँ भने the highly reactive NH3 group is first protected by acetylation to form acetanilide. जसरी नाइट्रेसन क्यारी आउट गरिन्छ त्यसै गरी हाइली रियाक्टिभ NH3 ग्रुपलाई चाहिँ सबभन्दा सुरुमा के गरिन्छ त एसिटाइलेसनको थ्रुबाट प्रोटेक्ट गरिन्छ टु फर्म एसिटानिलिड र सुरुमा एसिटानिलिड प्रोडक्टको रूपमा अब्टेन हुन्छ, which reduces its activating effect, जसले गर्दाखेरि NH3 को जुन रियाक्टिभ नेचर छ यो रिडक्सन भएर जान्छ। The NHCOCH3 group is less reactive because the nitrogen lone pair is involved in resonance with the oxygen atom, making it less available for donation to the benzene ring. किनभने NHCOCH3 group बन्दै गर्दाखेरि यो लेस रियाक्टिभ बनिदिन्छ र नाइट्रोजनमा रहेको लोन पेयर चाहिँ के हुन्छ त रेजोनेन्समा इन्भल्भ भएको हुन्छ अक्सिजनसँग, जसले गर्दाखेरि अब there is less availability of electron for donation, जसले गर्दा बेन्जिन रिङ चाहिँ लेस रियाक्टिभ बन्न जान्छ। After halogenation acid hydrolysis is carried out to regenerate the NH3 group. यहाँ पनि ह्यालोजिनेसन पछाडि एसिड हाइड्रोलाइसिस क्यारी आउट गरेर चाहिँ NH3 ग्रुपलाई रिजेनेरेट गर्न सकिन्छ। सो एनिलिन भयो, एनिलिनलाई सबैभन्दा सुरुमा एसिटाइल क्लोराइडसँग ट्रिट गरियो भने यहाँबाट H र यहाँबाट Cl combine भएर माइनस HCl release out हुन्छ भने प्रोडक्टमा NH, त्यसपछि यहाँबाट CO अनि CH3 associate भएर एसिटानिलिड बन्न जान्छ। यसलाई हामीले ब्रोमिनसँग ट्रिट गऱ्यौँ भने अर्थो अथवा प्यारा पोजिसनमा प्रोडक्ट अब्टेन हुन्छ। सो अर्थो पोजिसनमा भयो भने ब्रोमिन यहाँ एसोसिएट हुने भयो, NHCOCH3 सहित अर्थो ब्रोमो एसिटानिलिड बन्ने भयो भने प्यारा पोजिसनमा एसोसिएसन भयो भने प्यारा ब्रोमो एसिटानिलिड प्रोडक्टको रूपमा अब्टेन हुने भयो। यसलाई हामीले एसिडिक हाइड्रोलाइसिस गरिदियौँ भने फेरि यहाँ रहेको COCH3 group चाहिँ एसिटिक एसिडको रूपमा रिलिज आउट हुन्छ भने एउटा हाइड्रोजन यहाँ एड हुन्छ र NH2 बन्न जान्छ। सो अर्थोब्रोमो एनिलिन अथवा प्याराब्रोमो एनिलिन प्रोडक्टको रूपमा अब्टेन हुन्छ अलङ विथ एसिटिक एसिड। तर जुन प्याराब्रोमो एनिलिन रहेको छ यो चाहिँ मेजर प्रोडक्टको रूपमा धेरै प्रोडक्सन हुन्छ। Remember, aniline doesn't undergo Friedel-Crafts reaction, alkylation and acylation due to salt formation with aluminum chloride used as catalyst. Due to this, nitrogen acquires positive charge and acts as a strong deactivating group for further substitution reaction.
एनिलिनले फ्रिडल क्राफ्ट्स रियाक्सन दिँदैन, अर्थात् यसलाई हामीले इन्भल्भ गराउन सक्दैनौँ, किनभने एनिलिनले जुन रिएजेन्टको रूपमा, क्याटालिस्टको रूपमा युज हुने एल्युमिनियम क्लोराइड रहेको छ, यहीसँग साल्ट फर्मेसन गरिदिन्छ, अर्थात् रियाक्सन भएर साल्ट दिन्छ, जसले गर्दा नाइट्रोजनमा पोजिटिभ चार्ज आउँछ। जब नाइट्रोजनमा पोजिटिभ चार्ज आउँछ, यसले स्ट्रङ डिएक्टिभेटिङ ग्रुपको रूपमा चाहिँ रोल प्ले गर्छ र फर्दर सब्स्टिट्युसन रियाक्सनतिर जान सक्छ। सो कप्लिङ रियाक्सन अर्को टाइप अफ रियाक्सन रहेको छ। The coupling reaction exhibited by reactive aromatic compounds like aniline involves a diazonium salt reacting with aniline at 0 to 5 degree centigrade to produce para-aminoazobenzene, a colored yellow azo dye where the diazonium nitrogen is retained. Coupling reaction त्यस्तो रियाक्सन हो जुन एरोमेटिक कम्पाउन्डहरू जस्तै एनिलिनहरूले दिन सक्छ र एनिलिनले यदि डायजोनियम साल्टसँग रियाक्सन गरेर एजो डाई दिन्छ भने त्यस्तो खालको रियाक्सनलाई हामी कप्लिङ रियाक्सन भन्छौँ। र यहाँ एनिलिनलाई 0 to 5 degree सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा चाहिँ डायजोनियम साल्टसँग ट्रिट गरियो भने प्रोडक्टको रूपमा प्यारा एमिनो एजोबेन्जिन बन्छ, जसलाई एजो डाई पनि भनिन्छ र यो चाहिँ येल्लो कलरको डाईको रूपमा प्रोडक्ट अब्टेन हुन्छ, जहाँ डाइएजोनियम नाइट्रोजन चाहिँ रिटेन भएको हुन्छ। This electrophilic substitution is vital in manufacturing dyes and indicators and serves as a test to differentiate aniline from aliphatic amines. र यही कप्लिङ रियाक्सन चाहिँ विभिन्न प्रयोजनमा युज हुन्छ, जस्तो डाइजहरूको प्रोडक्सनमा, इन्डिकेटरहरूको प्रोडक्सनमा, त्यसै गरी एरोमेटिक र एलिफ्याटिक अमाइन्सहरूलाई डिस्टिङ्ग्विस गर्नको लागि अर्थात् एनिलिन र एलिफ्याटिक अमाइनलाई छुट्याउनको लागि प्रयोग गर्न सकिन्छ। बेन्जिन डायजोनियम क्लोराइड र एनिलिनको बिचको रियाक्सन रहेको छ। बेन्जिन डायजोनियम क्लोराइड C6H5N2Cl एनिलिनसँग 0 to 5 degree सेन्टिग्रेडको कन्डिसनमा कोल्ड इन्भाइरोमेन्टमा रियाक्सन गराइयो भने प्यारा एमिनो एजोबेन्जिन बन्न जान्छ। एजो भनेको N double bond N group हो। सो प्यारा एक ग्रुपमा चाहिँ जुन एमिनो ग्रुप रहेको छ यहाँ, यो प्यारा एमिनो ग्रुप भयो भने यति चाहिँ एजोबेन्जिन हो। सो प्यारा एमिनो एजोबेन्जिन बन्छ, जुन चाहिँ येल्लो कलरको डाई हो। युजेज अफ एनिलिन, एनिलिनलाई कहाँ कहाँ के केमा प्रयोग गरिन्छ त? In the manufacture of dyes and drugs, विभिन्न किसिमका मेडिसिनहरू, ड्रग्सहरू बनाउनको लागि, त्यसै गरी डाइज अर्थात् कलरिङ एजेन्टहरू बनाउनलाई यसलाई प्रयोग गरिन्छ। For the vulcanization of rubber, त्यसै गरी रबरको भल्कानाइजेसनको प्रोसेसमा पनि यसलाई युज गरिन्छ। Similarly for the preparation of organic reagents like acetanilide, sulfanilic acid etc. त्यसै गरी विभिन्न अर्ग्यानिक केमिकल कम्पाउन्डहरू अथवा रिएजेन्टहरू जस्तै एसिटानिलिड, सल्फानिलिक एसिड बनाउनलाई पनि यसलाई प्रयोग गरिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 12 chemistry. This much for today. Bye bye.